पिच रोड छ के अरे कहाँ निस्किन्छ। यता रोपाइ भइसकेको छ नि गाइस, पानी परेर सबै डुबिरहेको क्या। ओए म्याच साला अरे एक जसको मैले एउटा होल टाल्दैछु क्या गाइस, त्यो कार्टुन च्यातेर त्यो त्यस्तो डिस्टर्बिङवाला साउन्ड आउँदैन।
नमस्ते everyone, welcome back to my blog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। दिउँसोको 1 बज्दैछ अहिले, अनि घाम त त्यति साह्रै लागेन, लागेन भन्दा नि लाग्ने फेरि छाड्ने लाग्ने छाड्ने गरिरहेको छ है। त्यही भएर नि होला कि एकदम उम्को हानिरहेको कि। अनि अरू भनेको त्यस्तो खासै केही छैन गाइस। आज जुङ्गा काटिदिन पर्छ कि भनेर सोचिरहेको। यो झ्याउ के लास्टै झ्याउ, के भन्छ यो दहीहरू खाने बेलामा लागिहाल्ने के, यस्तो लामो मैले पालेको थिएन नि त कहिले पनि, त्यही भएर हो गाइस। अरू भनेको खासै केही पनि छैन। अनि आज त्यो हुन्छ कि नै यार, त्यो घरमै आज मैले बाइकको टाउको पनि चेन्ज हानिदिने भनेको है। चेन्ज हानेर टक्कसँग पहिला हालेको थियो नि त मैले, म तपाईँहरूलाई देखाउँछु है कहाँ छ कि त्यो प्लेन नम्बर प्लेट होल्डर हालिदिने भनेको, यो हालिदिने भनेको गाइस। ट्याक्कसँग देखिसकेँ, यता पनि हेरिदिउँ न भनेको पनि होइन, यो हालिदिने भनेको गाइस। तर त्यही हो क्या, त्यो सबै पानाहरू पनि छैन क्या मसँग, मिस्टेक छ बिचमा, 10 नम्बरको छैन क्या। हेरौँ के हुन्छ। यो पहिला मैले हालेको थियो क्या, जस्तो हालेको थियो त्यस्तै निकालेर राखेको थियो कि। यो 46को स्टिकर नै यहीँ छ। यो गाइस खास एउटा भाइले लगेको थियो क्या, एउटा भाइले, त्यो भाइले मैले हाल्छु भनेर लगेको थियो, त्यो भाइले नै आखिरमा हालेन कि। अनि मैले आज गएर लिएर आएको कि, आज बिहान गएर लिएर आएको। अरूभन्दा पहिला सुरुमा जुङ्गा चाहिँ काट्ने हो कि नकाट्ने हो, के गर्ने हो, काटिदिउँ काटिदिउँ जस्तो लागिरहेको गाइस। काटिदिउँ क्या गाइस होइन, नसक्ने होला, मार्क्स लाएर हिँड्ने त कि होइन। अनि यहाँ हाम्रो बिल्ली सुतिरहेछ, यो माथि आउनु थिएन साला, माथि आउनु लागेछ कि अहिले। यो बुढो भयो नि त, यसको रङ फेरि यस्तो पक्रिन्छ। कस्तो गर्नुपर्ने भयो भन्दाखेरि होइन, ठुक्कीसुक गर्नुपर्ने भयो होइन। ठुक्कीसुक गरेर त्यही अनुसार बल्ल काट्ने कि नै भन्ने कुरा छिनोफानो गर्नुपर्ने भयो। त्यसको लागि गाइस मैले होइन ठुक्कीसुक त भनेको, तर अलि झ्याउ हुन्छ नि त ठुक्कीसुक। यो लिएछु कि एउटा के भन्छ यार यसलाई यार, वासर के वासर, यस्तो होला वासर। यो जुन हरियो कलर छ यो पऱ्यो भने काट्छु होइन, यता पछाडि फेरि छैन केही भने यो पऱ्यो के भन्छ, यो पऱ्यो भने चाहिँ काट्दैन है त। उफारिदिउँ है त ल, उफारिदिउँ है ल, यहीँनिर उफारौँ न ल। ठुक्क मासला काट्नै पर्ने भयो यार। त्यो तर यो भएन क्या, यहाँ गयो क्या, यो भएन, झ्याली गयो। कता गयो? ओ नकाटिने भयो है गाइस। ल हेर्नुहोस् यहाँ पऱ्यो नि त, अघि यहाँ परेको नि त, यसलाई छोएको भए री हुन्थ्यो, अहिले चाहिँ री भएन भनेपछि जुङ्गाले अझै लामो कथा लिने भयो गाइस।
बस्छु। जय श्री भगवान। सो गाइस आज चाहिँ नेक्स्ट डे हो है। हिजो पानी पऱ्यो क्या, टेस्ट राइड गर्नै पाइएन यो। अगाडिको लुक्स यस्तो देखिरहेछ। यहाँनिर एउटा बेल्ट लाउनु पर्ने, त्यो मसँग भएन कि, त्यही भएर त्यहाँ रसीले बाँधिदिएको। ओहो हो हो, धेरै पछि यस्तो चलाउँदा त साइकल चलाए जस्तो हुन्छ है। एक्जस्ट पनि हाल्दैछु मैले गाइस। पानी ढुट्टो पऱ्यो हिजो, निस्किनै पाएन क्या, अँध्यारो भइहाल्यो निस्किन्छु भन्दा भन्दा। आज पनि पानी पऱ्यो नि त, अहिले भर्खर 3 बजिरहेको होला, अनि भर्खर निस्केको। तेरिका बब्बाल मजा आउँछ नि अब। रोपाइ हुन थालेछ, रोपाइ हुन थालेछ। यहाँ फेरि किन थुपारेछ यो है? चेप्पल लगाएको छु क्या गाइज मैले, चेप्पल। अलिक गाह्रो हुन्छ कि चेप्पल लगाएपछि फेरि चेप्पल। एक जसको मैले एउटा होल टाल्दैछु क्या गाइज, त्यो कार्टुन च्यातेर, त्यो त्यस्तो डिस्टर्बिङवाला साउन्ड आउँदैन। एकदम हाई रेप गऱ्यो भने चाहिँ आउँछ। यो बाटो गाइज सब ढलान गरेको है, यो पछि पछि यो के हो, यो गिटीहरू छरेर कस्तो नराम्रो भयो, सब रोपाइ हुन थाल्यो यतातिर। तेल चाहिँ फालेको छैन गाइज, अब बर्खा लाग्यो नि त, लास्ट हिलो हान्छ कि, त्यही भएर निकाल्दैन पनि होला अहिले। तर लुक्स चाहिँ राम्रो देखाउँदैन फेरि यसको पुच्छरले।
A few moments later.
ओए म्यासला अरे अरे कसको र आमा तपाईँको हो? टोक्छ क्या हो? टोक्ला जस्तो गर्छ के? आमा बोलाउनु त, डर लाग्यो मलाई। जा। मेरो बाइकको साउन्डले हो कि के हो? ओ मासला, ए मलाई देखेर हो कि के हो? पप्पी मासला फेटे त्यो आउला जस्तो गर्छ भने। दाइ आउनु आउनु, कस्तो खालको कुकुर हो भने यार। ओ यहाँनिर लाकाले सर्पो धन्नै खिचिदिएको क्या अस्ति, म त पछाडि बसिरहेको थिएँ, थाहै नपाएको भने। सायद त्यो झाडी यहाँ। हो यहीँनिर हो क्या आखिरी धन्नै मारेको नि यार। पिच रोड छ के अरे, कहाँ निस्किन्छ यता रोपाइ भइसकेको छ नि गाइस, पानी परेर सबै डुबिरहेको क्या। अफरोड रहेछ गाँठे, अझ माथि निस्किन्छ क्या यो बाटो। ल गाइस हेर्नु यताको सिनारियो। च्यात्तर रुमाल क्या मालु कहीँले कोरेर कहाँ आइयो र भने, आउन त आइयो तर कहाँ आइयो भन्ने कुरा मलाई पनि थाहा भएन क्या गाइस। ए यहाँ पो निस्केँ म, हिँड्न त पहिले हिँड्ने लागेर यो बाटो बिर्सिसकेको मैले। त्यो कुकुर यार, के जातको कुकुर हो कस्तो भने यार, पुच्छर त यत्रै थियो क्या ल मेरो औँला जत्रो। कुरो बाइक स्टार्ट गरेको त आउला जस्तो गर्छ क्या रे। पहिला चाहिँ मैले यो नम्बर प्लेट फालेको थियो, अहिले नफालेको यत्तिकै राखिदिएको। तर राखेर पनि त्यस्तो नराम्रो देखिएन, ठिकै देखिरह। हिजो यही चेन्ज गरेको है, टाउको निकाल्न यस्तो टाइम लाग्यो नि मलाई, कता कता कता। म त त्यो मेन इन्जिनको उसै बन्द गर्दैछु कि, अनि स्टार्ट गर्न खोजेको हुन्न। अनि त्यो वायरहरू सब मैले यहाँ टेप लाएर राख्दैछु। यहाँनिर एउटा त्यो इलेक्ट्रोनिकहरूमा बेल्ट पाउँछ कि, त्यो लक गर्न मिल्छ, त्यो बेल्ट लगाएको थियो, यहाँ डोरीले बाँधिदिएको। अनि एक्जस्ट हालिदिएको। मैले यहाँ उस कोचारेको थिएँ क्या गाइस, के भन्छ कार्टुन बेचेर कोचारेको थिएँ, निक्लेछ क्या। अलि हाई रेप गऱ्यो भने त पावर आउँछ नि त, त्यस्तै त्यो गएछ। तेल चाहिँ मैले फालेको छैन गाइस, अलि अस्ति नै काटेर बिगारेको र अनि फेरि स्वर्गद्वारी जाने बेलामा हालेको नि त। यो नम्बर प्लेट नि मैले नयाँ बनाएको, आखिर पनि त्यो नयाँ कामै लागेन कि, नयाँ फाल्दै यही पुरानो। अहिले बर्खा छ नि त, त्यही भएर यो तेल नफालौँ मलाई भनेको, अरू भनेको केही छैन गाइस त्यस्तो है। तर टाउको फालेपछि चलाउन चाहिँ यस्तो मजा आउने, साइकल चलाए जस्तो लाग्ने कि सुरुमा त हुन्छ नि, बाइक एकदम लाइट लाग्ने के, जता नै हालिदिन्छु जस्तो लाग्ने। ठ्याक्क ब्ल्याक ब्ल्याक म्याच गरिरहेको जस सही हो। बाइकमा हिँड्दा नि ठगै लाग्छ त यार, के हो गाइस यस्तो। यहाँनिर एउटा सरकारी स्कुल छ क्या गाइस, उदयपुर कि समथिङ यस्तै के नामको। ए तेरिका नकुदाउने भनेको बाइक जङ्की बनाएर ल्याएपछि फेरि नकुदाएर भयो म्याकुरे। आमामामामामामामा। उहाँबाट हामी सर्टकट हानिदिउँ है गाइस, सर्टकट भन्दा नि जसभित्रको बाटो। आमामामा हिलो रहेछ नि गाइस। गयो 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 गयो। छि हान्यो यार गाइस, हेर्नु त चप्पलभरि हान्यो कुरीले। अङ्कल नमस्ते नमस्ते नमस्ते, यत्तिकै घुम्न होइन भयो अङ्कल, मैले खाएर हिँडेको, खाएर हिँडेको के।
हिँड घरतिर चिया खाएर किन
कहाँनिर हो र हजुरको घर?
ऊ पर त्यही माथिल्लो पर।
ए पुकुली यिनी मोटाइदिने हेर त मोटाएर।
ल बस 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 बस।
ल अङ्कल है, हेलमेट लाउनु पऱ्यो के, खै हेलमेट?
ल होइन, हेलमेट छ त्यहाँ घर छ, अब गएर लाग्नु होइन।
ए ल अङ्कल, ए हेलमेट छ अरे घर घर लाउने अरे भट्टराई अङ्कलले। छि रोपाइ भइरहेछ हाम्रो दिदीहरू। ए बा नमस्ते,
कहाँ घुमे हौ भन्छु।
म त कहाँ घुम्ने, यसो यहाँ रोपाइ चलेको हेरेर आएको के। के मिच्नु भयो र? सुर्ती हो, अहिले आउँदैन आउनुहुन्न हाम्रो घरतिर। ल गयो म बुवा, ल।
हुन्छ त बाबु, ल ल।
तेरिकन। ए भा गइएन गाइज, अब म्याकुरी खतम रहेछ नि। तेरि त्यो कहाँबाट पानी आइरह, नालीबाट अघि के हो? छ्या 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 छ्या। छोडौँ है, छोडौँ छोडौँ छोडौँ। हट